सालोम, जय मसीह। आशा गर्छु सबैजना सन्चै र आरामै हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको एउटा वचन लिएर चाहिँ तपाईँहरूको बिचमा उपस्थिति भएको छु। आज यो समयमा हामीले भजन सङ्ग्रहको पुस्तकमा पनि एउटा हामीले नर्कको बारेमा परमेश्वरले आज भन्नुभएको छ है। त्यो आज व्यभिचारको मानिसहरू जसको सोचमा, जसको व्यभिचारको अभिलाषाहरूमा फँसेका हुन्छन्, जसले आफ्नो जिन्दगीलाई चाहिँ व्यभिचारमा पारिरहेको हुन्छ, त्यो मानिसहरू चाहिँ कहाँ जान्छ, कस्तो तरिकाले जान्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ बाइबलद्वारा हामीले पाउँछौँ। यसमा यो तरिकाले भनिएको छ, किनकि एउटा गहिरो खाल्टोमा जान्छन् भन्ने कुराहरू भएको छ कि मान्छे व्यभिचारको एउटा दलदल यस्तो दलदल हो नि, जसले आफूलाई उम्काउन चाहिँ धेरै गाह्रो हुन्छ। जो मानिसहरू व्यभिचारमा फसिसकेका हुन्छन् नि, तिनीहरूले आफ्नो जिन्दगीमा नि धेरै कुरा गुमाइसकेका हुन्छन्, चाहे स्त्री होस् चाहे पुरुष होस् है, तिनीहरूको जिन्दगी नै तबाह नै भएको हुन्छ क्या। तिनीहरूले त्यो सोचेका हुँदैनन् कि व्यभिचारमा परिसकेपछि तिनीहरूको जिन्दगी कस्तो भइसकेको हुन्छ भन्ने कुराहरू तिनीहरूलाई थाहा पनि हुँदैन। तर भित्रभित्र तिनीहरू चाहिँ एउटा यस्तो गहिरो खाल्टोमा परेका हुन्छन् नि, जसलाई उम्काउन केवल परमेश्वरको हातमा मात्रै हुन्छ है। जब तिनीहरूले पापको पश्चाताप गर्छन्, जब तिनीहरूको हृदय परिवर्तन हुन्छ, बल्ल मात्रै परमेश्वरले चाहिँ उहाँहरूलाई हात समातेर तान्नुहुन्छ। त्योभन्दा पहिला कुनै पनि कसैले पनि सकेको हुँदैन, कुनै पनि मानिसले सक्दैन है, कुनै पनि देवी देवताले सक्दैन। व्यभिचारमा फसेको मानिसलाई चाहिँ पापबाट छुटकारा दिने, व्यभिचारको पापबाट छुटकारा दिने कसैले पनि सक्दैन, केवल प्रभु येशूले मात्रै सक्नुहुन्छ। किनकि प्रभु येशूले भन्नुभएको छ पाप नगर भनेर है। त्यसैले चाहिँ हामीले के हितोपदेशको हामीले पुस्तकमा हेरेका हुन्छौँ। हितोपदेशको पुस्तकको हामी 22 को हामी 14मा हामीले हेरेका हुन्छौँ। यसमा यस्तो लेखिएको छ, व्यभिचारिणीको मुख एक गहिरो खाडल हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जाक्किनेछन् गरे क्या है। कस्तो डेन्जर गहिरो खाल्टो भन्नाले एउटा नर्कको दर्शन हो, यो चाहिँ नर्क हो है। गहिरो खाल्टो भनेको एउटा गहिरो खाल्टो जहाँ नर्क मात्रै छ, अरू कहीँ पनि छैन है। यसमा लेखिएको छ नि त, व्यभिचारिणीको मुख एक गहिरो खाडल हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जाक्किनेछन् गरे क्या है। गहिरो खाल्टो भन्नाले चाहिँ बाइबलमा धेरै प्रकारको लेखिएको छ है। एउटा नर्कलाई पनि भन्छ गहिरो खाल्टो भनेर है, जसबाट जान त सजिलो छ तर बाहिर आउन चाहिँ धेरै गाह्रो छ है। किनकि यो असम्भव काम हो, यो असम्भव कुरा हो, यो असम्भव कुराहरू हो जो कसैले सक्दैन, केवल परमेश्वरले मात्रै सक्नुहुन्छ यो कामहरू। त्यसैले आजदेखि नै तपाईँहरू आफ्नो जीवनमा तपाईँहरू व्यभिचारमा फस्नु भएको छ, शरीरको अभिलाषामा फस्नु भएको छ भनेपछि तपाईँले परमेश्वरको वचनलाई चाहिँ ग्रहण गरेर चाहिँ त्यो व्यभिचारको पाटोहरू सबै कुराहरू तपाईँले छोड्न जरुरी छ है। आमेन, हालेलुया। किनकि तपाईँलाई चाहिँ माथि उम्काउने, तपाईँलाई हरेक कुराहरूमा सहायता गर्ने केवल परमेश्वर मात्रै हुनुहुन्छ। आमेन, हालेलुया।